लोकार्पण भएको एल्बमको प्रत्यक्ष तपाईहरूले रसवादन गर्नुभयो र उहाँ भविष्यमा सिक्किमले उहाँबाट धेरै हामीले आशा गरेका छौँ र उहाँको प्रगति, उहाँको सृजनाहरू यसरी नै मतलब बढेर जाओस्, उहाँको सृजना कहिले पनि नरोकियोस् भन्ने हामी अग्रिम उहाँलाई शुभकामना र यो जुन विमोचनको लागि गायक श्री विमल न्यौपानेज्यूलाई हामी सम्पूर्ण यहाँ कार्यक्रममा उपस्थित भएका हामी सम्पूर्ण व्यक्तित्वहरूको तर्फबाट उहाँलाई हार्दिक बधाई दिँदै र उहाँको सङ्गीत यात्रा विषयमा उहाँकै मुखारविन्दबाट आफ्नो विचार राख्नुहुनेछ।
धन्यवाद आदरणीय आरके वालिङ सरलाई। तपाईँहरूको अनुमति लिँदै म मास्क खोल्न चाहन्छु ताकि आवाज तपाईँहरूसम्ममा प्रष्ट प्रकारले पुग्न सकोस्। यसरी नै आजको हाम्रो मुख्य अतिथि आदरणीय उत्तम लेप्चा सर, यसरी नै हाम्रो पवन गुरुङ सर विशिष्ट अतिथि, हाम्रो पङ्कजज्यू, हाम्रो जुनुज्यू आदरणीय, यसरी नै हाम्रो चेयरपर्सन म्याडम, हाम्रो चेयरपर्सन सर सोनाम सर, यसरी नै हाम्रो महेन्द्र गुरुङ सर आदरणीय चेयरपर्सन, यसरी नै हाम्रो प्यारो दाजु नवराज गुरुङ जसले पहिलादेखि नै मेरो विभिन्न गीतहरूमा सहयोगहरू पुर्याउँदै आउनु भएको छ। र यसरी नै आज कतिजना यहाँनिर आउनमा अलिकति छुट्नु भयो होला, अलिकति त्यस्तै परिस्थिति पऱ्यो होला, मैले पनि बोलाउन सकिनँ होला, तपाईँहरूले माफ गरिदिनु होला पहिल्यैबाट। र यसरी नै हाम्रो समाजको चौथो स्तम्भ जसले सत्य तथ्यलाई हाम्रो समाजको अगाडि उजागर गर्ने काम सधैँभरि गरेर आइरहेको छ, आदरणीय हाम्रो प्रेस मिडियाको महानुभावहरूलाई पनि म स्वागत जनाउन चाहन्छु। हुन त म त्यस्तो उत्कृष्ट वक्ता हुइनँ, तर पनि सिक्किमको विषय आउँदा दुई चार कुरा अवश्य नै आज तपाईँहरूको माझमा राखिरहेको छु। गीत तपाईँहरूले हेरिहाल्नुभयो, गीतको बोल थियो कोभिडको बेलामा राजनीतिको खेला। यो सत्य कुरा हो। मेरो कलमले जस्तै अघि हाम्रो आरके वालिङ साहबले भनिहाल्नुभयो, 18 वर्षको हुँदा मैले बम बम बोले आए गोले भन्ने गीत लेखेँ। त्यो समयमा समयको माग थियो, जनतालाई साँच्चै परिवर्तन चाहिएको थियो र मैले यथार्थ देखेँ, यथार्थ लेखेँ त्यो समयमा पनि। र मेरो कलमले मैले अघि भने जस्तै सधैँभरि यथार्थ जे देख्छ त्यो लेख्नेछ र यसपालि पनि यसरी नै मैले त्यही कुरा लेखेँ। अब कोभिडको बेलामा राजनीतिको खेला कसरी भयो त भन्दाखेरि वर्तमान समयमा यो महामारी आयो, वैश्विक महामारी, सम्पूर्ण विश्वमा कोभिड-19ले मान्छेहरूको धेरै ज्यान गयो। तर सिक्किममा पनि धेरैजना यहाँनिर तपाईँहरूले देख्नु भएको होला, सो कल्ड अधिवक्ताहरू हुनुहुन्छ है, जसले आफूले आफूलाई म कानुनको रखवाला हुँ, म त कानुन पढेको हुँ, म कानुन जान्दछु, मलाई सबै कुरा थाहा छ भन्नेहरू, कतिजना आफूले आफूलाई म 71 एफ हुँ भन्नेहरू हुनुहुन्छ। र उहाँहरूले कहिले पनि यो कोभिडको समयमा चाहिँ एउटा बुढापाकाको उखान छ, मर्दाको मलामी र बाँच्दाको जन्ती जहिले पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो सिक्किमे पुर्खा बाबुआमाको सोचलाई चाहिँ लात हानेर उहाँहरूले चाहिँ महामारीको समयमा जहिले पनि चाहे त्यो सरकार पक्षले जुनै पनि काम गरेको होस्, जस्तै नाम्चीमा अस्पताल बनाइयो त्यसको पनि विरोध भयो, अस्पताल बनिनु हुँदैन, खेल मैदान एकदमै बिग्रियो त्यहाँको अस्पताल बनिनुको कारणले गर्दा भनेर उहाँहरूले यस्तो विचारहरू पोख्नुभयो। तर भाइचुङ स्टेडियम पनि त बन्यो अर्कोतिर, उहाँहरूले त्यो विचार कहिले पोख्नु भएन। जहिले उहाँहरूले जति नै राम्रो गर्दा पनि अब कोभिडको समयमा हेर्नुहोस्, फ्रन्टलाइन वरियर्स, हाम्रो मिडिया तपाईँहरू त यहीँ हुनुहुन्छ, तपाईँहरू फ्रन्टलाइन वरियर्स बनाउनु भएको छ अहिले आदरणीय मुख्यमन्त्री साहबले। हाम्रो फ्रन्टलाइन वरियर्स पुलिसहरू, उहाँहरू मिडियामा आउने जहिले पनि गीतमा पनि तपाईँहरूले देख्नुभयो, मैले लिरिक्समा त्यही कुराहरू लेखेको छु, जे देखेँ मैले त्यही लेखेँ। अब जहिले पनि उहाँहरूले मिडियाको मेला लाउने, चारकुने कोठामा बस्ने, यस्तो भएन उस्तो भएन यो भएन, अरे बाबा तपाईँहरूले भनेर त केही हुनेवाला छैन नि त हो, बरु तपाईँहरूले प्र्याक्टिकल काम गर्नुहोस् न, कमसेकम एटलिस्ट सोचिन्छ। हामी अहिले सोसल वर्क गरिरहेको छौँ, हिजो अस्ति पनि है हामीले खाल्डो पुर्ने काम गऱ्यौँ, जालीपुल वरिपरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, विमल न्यौपाने अफिसियल मेरो पेज छ, त्यसमा पनि उहाँहरूलाई यही सल्लाह र सुझाव दिन चाहन्छु। त्यसरी प्रेस कन्फरेन्स मात्रै गरेर उहाँहरूले कुराकानी मात्रै गरेर हुनेवाला केही छैन, बरु बुद्धि विवेक दिनुहोस्, साथ दिनुहोस्, तपाईँहरूले हामीसँग आउनुहोस् न, बरु हामी खाल्डो पुरौँ, कमसेकम तपाईँ हामी मिलेर सिक्किममा भएको सबैजनाले आफ्नो आफ्नो घर अगाडिको खाल्डो पुर्यौँ भने त सिक्किम खाल्डो मुक्त हुन्छ।
तर तपाईहरुले यसरी प्रेस कन्फरेन्स गरेर लान्छन लगाएर कोभिडको बेलामा काम भएन, सरकारले काम गरेन भनेर तपाईहरुले भन्नु चाहिँ केवल सरकारलाई मात्रै होइन, त्यो पुलिसलाई पनि दोस्याउनु हो जसले दिनरात यही सरकारको निम्ति काम गरिरहेको छ। सरकार भनेको त सम्पूर्ण सरकारी कर्मचारीदेखि लिएर जसले आज सिक्किमको प्रशासन एडमिनिस्ट्रेसन चलाउँदैछ सम्पूर्ण आउनु भयो नि त। अब हाम्रो हस्पिटलमा डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि दिनरात खटिरहनु भएको छ। तपाईँहरूले प्रेस कन्फरेन्सहरू गरेर सो कल्ड अधिवक्ताहरूले चाहिँ काम गरेन सरकारले भन्नुहुन्छ। अरे त्यो डक्टरलाई गएर सोध्नुहोस् न हौ, ऊ कति दिनदेखि सुतेको छैन। त्यो पुलिसलाई गएर सोध्नुहोस् न, उसले ट्राफिकमा कति दिनदेखि ऊ उभिएको, उसको खुट्टा कति दुख्दै होला। तर तपाईँहरूले प्रेस कन्फरेन्स गरेर तपाईँहरूलाई बोल्न सजिलो छ। यो त मेरो जीवनको पहिलो प्रेस कन्फरेन्स हो। म बाध्य बनेर मात्रै मैले यो आज मलाई प्रेस कन्फरेन्स गर्न यसरी कर लाग्दैछ। किनकि जुन प्रकारले तपाईँहरूले सिक्किममा आफ्नो राजनीति चम्काउनको निम्ति जुन प्रकारले तपाईँहरूले द्वेष फैलाउनु हुँदैछ, युवाहरूलाई एउटा गलत बाटोमा लानु हुँदैछ, त्यो चाहिँ तपाईँहरूले एकदमै गलत गर्नुहुँदैछ। र स्वास्थ्य क्षेत्रमा कतिवटा काम भएको छ, तपाईँहरूले हेर्नुहोस् न, आफै जानकारी निकाल्नुहोस्। तपाईँहरू त हामी आरटिआई गरेको के गरेको भन्ने व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस् न, अहिले पिएचएससीमा सम्पूर्ण सिक्किमको जति पनि प्राइमेरी हेल्थ सब सेन्टर छ त्यहाँनिर तपाईँ हेर्नुहोस् त गएर एम्बुलेन्सहरू कतिवटा बाँडिसक्यो। सयौँ एम्बुलेन्सहरू आज हरेक पिएचएससीमा एम्बुलेन्सहरू पुगिसकेको छ। पार्टी भन्ने कुरा यस्तो नि, हिजो अर्कै पार्टी थियो, आज अर्कै पार्टी छ, भविष्यमा कुनै अर्कै पार्टी आउला, तर सिक्किम र सिक्किमे त सधैँभरिको लागि हो नि त। मलाई चाहिँ यस्तो लाग्छ, भूतपूर्व मुख्यमन्त्रीले एउटा वर्तमान मुख्यमन्त्रीलाई पार्टीको नाताले नभए पनि यो महामारी आएको समयमा चाहिँ एउटा दाजुभाइको नाताले चाहिँ भाइ मैले के सघाउन सक्छु, राजनीतिको बेला अहिले छैन, राजनीतिमा त जुझ्नुहोस् न तपाईँहरू, आउँछ इलेक्सन फेरि लड्नुहोस्, तर अहिले राजनीतिको बेला होइन नि त। यस्तो बेलामा चाहिँ पवन चामलिङज्यूले पनि हाम्रो आदरणीय अहिलेको मुख्यमन्त्री साहबलाई चाहिँ भाइ मैले के सघाउनुपर्छ, हामी कसरी मिलेर सिक्किम बचाउँ, हामी त दाजुभाइ हौँ, हामी सिक्किमे पहिला हौँ, पार्टी बादमा हो, सिद्धान्तको लडाइँ हो, त्यो त हामीले बादमा गर्न सक्छौँ भन्ने विचारहरू चाहिँ उहाँ जस्तो ज्ञानी व्यक्तिहरूले पोख्नु पर्थ्यो जस्तो मलाई लाग्छ। तर आज दुःख लाग्दो कुरा, सिक्किममा कुनै दिन पनि यस्तो कुराहरू भएन। चाहे राम्रो काम गरोस् चाहे जे काम गरोस्, जति नै गर्दा पनि नराम्रै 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 मात्रै उहाँहरूले भन्दा साँच्चै नै दुःख लाग्छ। यस्तो प्रकारले चाहिँ सिक्किम बनिँदैन र उहाँहरूले यस्तो विचारहरू चाहिँ सिक्किमेलाई पोख्याउँदाखेरि युवाहरूले चाहिँ एउटा सही मार्गदर्शन नपाएर गलत मार्गमा जान्छन् जस्तो मलाई लाग्छ। त्यसैले उहाँहरूले यस्तो विचारहरू फेरि फेरिदेखि नपोखिदिने। र यो गीतमा मैले कोभिड वरियर्सहरूलाई पनि सल्युट गरेको छु है। उहाँहरूलाई पनि जहिले मैले मेरो हरेक गीतमा मैले कोभिड वरियर्सहरू, हाम्रो फ्रन्टलाइन वर्कर्सहरूलाई अगाडि राखेर उहाँहरूलाई मैले उहाँहरूको निम्ति केही न केही गर्ने जहिले पनि प्रयास गरेको छु। मेरो पछाडिको गीतहरू है, बम बम बोले आए गोले, डल्ले खोर्सानी भयो र सिक्किम आमाको भन्ने अलिकति प्रचलित गीत मेरो हिजो अस्ति कोभिडकै समयमा निक्लेको, त्यसमा पनि हामीले कोरोना वरियर्सहरूलाई एउटा सम्मान स्वरूप, हुन त हामी कलाकार, म त एउटा तल्लो दर्जाको गाइने मात्रै हो, मेरो त्यस्तो औदा पनि केही छैन, म जे देख्छु त्यो लेख्छु मात्रै, तर पनि सधैँभरि मेरो विचार चाहिँ यो छ, हाम्रो जति पनि फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूलाई जहिले पनि इज्जत गर्नुपर्छ। अनि सो कल्ड अधिवक्ताहरूलाई म यो पनि भन्न चाहन्छु, मैले अघि भनिहालेँ कानुन पढेको म 371F भन्नेहरू प्रेस कन्फरेन्स गरिरहनुहुन्छ है, उहाँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले अस्ति यो जुन चाहिँ देख्नुभयो होला मुख्यमन्त्री साहब पिपिई किटमा घुम्नुभयो, यो पनि यही गीतकै विषय हो, गीतमै लेखेको कुराहरू मात्रै मैले तपाईँहरूलाई भन्दैछु। मुख्यमन्त्री साहबले पिपिई किट लाएर कस्तो छ भनेर जनताको माझमा उहाँ जानुभयो, त्यो समयमा पनि उहाँहरूले यो एउटा पब्लिसिटी स्टन्ट हो भन्नुभयो। अब आदरणीय हाम्रो मन्त्रीगणहरूले आफ्नो घर नगई नगई चामलको बोरा बोकेर हिँड्नुभयो, त्यसलाई पनि उहाँहरूले पब्लिसिटी स्टन्ट भनिदिनु भयो। अब यो दुःख लाग्दो कुराहरू छ, यस्तो भन्ने होइन नि त हौ। लु देखाउनुहोस् त आजसम्म कुन चाहिँ मन्त्रीले चाहिँ चामलको बोरा बोकेर कुदेको थियो? मैले त देखिनँ। म 93मा जन्मेको हो, त्यतिखेरै सायद यो भूतपूर्व सरकार आएको पनि हो र मैले यत्रो हुन्जेलसम्ममा मैले आजसम्म वर्तमान समयभन्दा पहिला चाहिँ कुनै मन्त्रीले पनि बोरा बोकेको देखिनँ। र यसरी लान्छन लगाउने काम नगरौँ, कसरी हुन्छ? हाम्रो आदरणीय मुख्यमन्त्री साहबले अहिले भने जस्तै सानो ठाउँमा हामी छौँ, हामी दुश्मनी नगरौँ, मिलेर बसौँ, मिलेर काम गरौँ र कसरी हुन्छ। पश्चात मैले 2013मा यो गीत हाम्रो रिलिज भयो है। तपाईँहरू सम्पूर्ण सिक्किमे जनसमुदायले मन पराइदिनु भयो, यति धेरै माया प्रेम र आशीर्वाद दिनुभयो, म आभारी छु तपाईँहरूप्रति पनि। र डल्ले खोर्सानीलाई पनि तपाईँहरूले धेरै मन पराइदिनु भयो, त्यसको निम्ति पनि आभारी छु। हुन त मेरो कला त्यस्तो माथिल्लो दर्जाको छैन, मैले अघि नै भनिहालेँ, म त्यस्तो माझिएको कलाकार पनि होइन। म गाउने भन्दा पनि गीत जन्माउने मान्छे चाहिँ अलिकति बेसी हो। गाउनमा त मभन्दा धेरै राम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले धेरै मिठो मिठो गीतहरू गाउनुहुन्छ, तर जन्माउने क्रममा चाहिँ विमल न्यौपानेको कलमले चाहिँ जे देख्छ त्यही लेख्छ भनेर म आज पनि तपाईँहरूलाई भन्न चाहन्छु। यथार्थ जबसम्म म देखिरहन्छु, र त्यही कुराहरूलाई लेखी पनि म रहन्छु। र तपाईँहरूलाई यो पनि लाग्दै होला, हुन त धेरै कुरा हुँदैछ, अरू कुरा पनि लेख्नुपर्ने विमल न्यौपानेले भनेर पनि सायद तपाईँहरूको मनमा प्रश्न उठ्दै होला। तर त्यो सन्दर्भमा पनि म यो भन्न चाहन्छु, त्यो कुराहरू चाहिँ एकदम जनताको हितमा हुनु पऱ्यो नि। आजको दिनमा धेरै भाइहरू म देख्दैछु, सिक्किममा अशान्ति छ, सिक्किममा यो छ त्यो छ, तपाईँहरूले भएन केही कुराहरू भनेर गीतहरू निकाल्नुहुन्छ। तर म उहाँ भाइहरूलाई पनि यही एडभाइस गर्न चाहन्छु, भाइहरू गीत लेखेर मात्रै हुँदैन। गीत तपाईँले लेखेको गीतले समाजलाई कस्तो इम्प्याक्ट पुऱ्याउँछ, समाजलाई कतिको सहायता पुऱ्याउँछ, समाजलाई अगाडि बढ्नमा कतिको सहायक बनाउँछ भन्ने कुराहरू बुझेर तपाईँहरूले गीत लेखिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। र गीत सङ्गीतको मामलामा राजा महाराजाको समयदेखि पनि तपाईँहरूलाई यादै छ होला, हात्तीहरूमा ढोलहरू बजाउने पहिल्यैदेखि चलेर आएको छ र सङ्गीतको बहुत ठुलो महत्त्व छ। र सङ्गीतले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको एउटा जोस, ऊर्जा हिटलरको समयमा पनि थियो यो सङ्गीतको, जुन चाहिँ एउटा ब्यान्ड पार्टी आर्मीमा पनि हुन्छ, पुलिसमा पनि आजसम्म चलिरहेको छ। र सङ्गीतले जहिले पनि ऊर्जा दिने, मान्छे जब थाक्छ, थकित हुन्छ, हार्छ नि, उसलाई उठ्नको लागि चाहिँ सङ्गीतै चाहिन्छ। र सङ्गीतले जहिले पनि मान्छेलाई जीवनमा शान्ति, समृद्धि र सुख दिन्छ। र यति नै भन्न चाहन्छु, अधिवक्ताहरू जति पनि अरू अरू हुनुहुन्छ, जहिले पनि लान्छन लगाउनेहरूलाई चाहिँ यति भन्छु, बोली छाँटेर देश बन्दैन, झोली थापेर देश बन्दैन। सकेसम्म पौरखी बनौँ र आफ्नो आफ्नो जिम्मेवारीलाई आफ्नो काँधमा लिएर हामी सबै अगाडि बढौँ। अवश्य नै हाम्रो सिक्किम स्वर्ग समान हुन्छ जस्तो मलाई लाग्छ। र म धेरै बोल्न चाहदिनँ, यति नै मेरो आजको वक्तव्य। धन्यवाद हजुर।
उत्तम लेप्चा, जो केन्द्रीय कार्यालयका भाइस प्रेसिडेन्ट एडमिनिस्ट्रेसन हुनुहुन्छ र उहाँलाई फोटोसोटो हुन्छ र उहाँलाई यो चढाइछ र उहाँलाई यस्तो सङ्गीत सृजना गरिदिनु भएकोमा।